बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओ कमलो मुटु कम। बेला बेला तिम्रो याद खुब आउँछ, आँसु खस्छ आँखालाई डुबाउँछ। पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्से धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा विभिन्न झलक मार्फत तपाईँले थाहा पाइसक्नु भएको छ। हामीसँग सोलुखुम्बुकी मुना खड्का हुनुहुन्छ। उहाँ गायिका पनि हुनुहुन्छ र मिठो स्वर सँगसँगै विभिन्न क्यारिकेचर पनि उहाँले गर्नुहुन्छ। तपाईँले हाइलाइट्समा हेरिसक्नु भएको छ। अब हामी भिडियोलाई विस्तारमा अगाडि बढाउँदैछौँ। भिडियो पुरा हेर्नुहोला, मन परेमा कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। मुना, नमस्ते।
नमस्ते दादा।
मुना भनिसकेपछि मुना मदनको याद आयो। के छ मुना, मदन कता हुनुहुन्छ?
ठिक छ दादा, सन्चै छु।
मदन हुनुहुन्छ?
मदन हुनुहुन्न अहिले त। हुनुहुन्न।
सोलुखुम्बुको हुनुहुन्छ तपाईँ, कुन ठाउँ हो सोलुखुम्बु? अब परिचय दिनुहोस् राम्रोसँग।
सबैजनालाई नमस्ते। मेरो नाम मुना खड्का, घर सोलुखुम्बु, थुलुङ दुधकोशी गाउँपालिका नेलेमा पर्छ। अहिले चाहिँ यतै काठमाडौँतिरै बसाइ छ।
थुलुङ दुधकोशी भनेपछि तपाईँको त एकदमै अर्ग्यानिक चिज पाइने ठाउँ, त्यो ठाउँमा त त्यहाँको खानेकुराहरू एकदमै अर्ग्यानिक खानुहुन्छ होइन?
हजुर।
त्यो भएर पनि तपाईँ पनि मान्छे नै अर्ग्यानिक हुनुहुन्छ होइन?
हजुर। हजुर।
के छ अरू नयाँ नौलो? तपाईँको बसाइ अहिले काठमाडौँ छ?
हजुर, यतै बस्छु। सबै ठिकै छ दाइ, नयाँ नौलो त्यही हो।
हजुर, अनि गायनमा अगाडि बढिरहनु भएको छ?
हजुर।
के छ, सङ्गीतलाई पनि निरन्तर बढाइरहनु भएको छ, सिकिरहनु भएको छ कि छैन?
हजुर, अहिले पढाइ सँगसँगै सङ्गीतलाई पनि अगाडि बढाइरहेको छु। पहिला योभन्दा अलि अगाडि समयमा केही समयमा चाहिँ गीतहरू रेकर्डहरू भएको थियो। अहिले बिचमा चाहिँ अलि थोरै ग्याप भएको छ। अहिले क्लासहरू त लिएको छैन, त्यही पनि जे होस् आफै गाउने गुनगुनाउने आफू आफैमा रमाउने गरिरहेको छु, त्यही नै त्यसरी नै चलिरहेको छ दाइ।
हजुर हजुर। थुलुङ दुधकोशी भनेपछि त तपाईँको त्यहाँको भनौँ न स्थानीय स्तरका नेताहरू पनि एकदम सक्रिय हुनुहुन्छ। गाउँपालिका अध्यक्ष त आलु बेच्दै हुनुहुन्थ्यो काठमाडौँको दरबार मार्गमा, त्यही हो तपाईँको क्षेत्र?
हो दाइ, हाम्रो गाउँपालिका अध्यक्ष असिम राई एकदमै सहयोगी भावनाको मान्छे हुनुहुन्छ, एकदमै राम्रो दाइ हुनुहुन्छ। उहाँलाई पनि म एकदम सम्मान गर्न चाहन्छु एकदमै।
हजुर। तपाईँकोतिर त अर्ग्यानिक चिज पाइन्छ, अघि मैले कुरा गरिहालेँ। के के खानुहुन्छ तपाईँले त्यहाँको खानेकुरा यस्तो मिठो छ कि यस्तो अर्ग्यानिक, विशेष आलु हो त्यहाँको मिठो भने?
अहिले त यो समयमा अहिलेको परिस्थितिमा त झन् पहिलाको भन्दा एकदमै आलुको भाउ पनि घट्यो पहिलाभन्दा।
हजुर
अनि आलु एकदमै राम्रो फल्याएको छ, आलु मकै अब त्यही हो।
सिस्नो खाने, ढिँडो खाने, गुन्द्रुक खाने, गाउँमा त त्यही हो दाइ।
सिस्नो तपाईँ मनपर्छ?
एकदमै मेरो फेभरेट नै च्याख्लाको भात, मकैको भात हुन्छ नि, च्याख्लाको खाना अनि सिस्नो अनि त्यो मोहीको सोल्लार हुन्छ नि, एकदम मेरो फेभरेट खानेकुरा नै त्यही हो।
सोलर। त्यही त, अर्ग्यानिक चिज खाएर तपाईँको स्वर पनि अर्ग्यानिक छ
अब अलिअलि।
होइन?
हजुर।
हुन्छ, सुरुवातमा अब एउटा गीत सुनाइदिनुहोस् हाम्रो दर्शकलाई। अब हुन त अहिले झलकमा सुनाइसक्यौँ हामीले केही गीत त, फेरि एकपटक अब तपाईँको स्वरमा विस्तारमा गीतहरू सुनाइदिनुहोस् न।
हुन्छ। अब म सोलुखुम्बुमा जोड विशेष भयो होइन। मेरो पहिला हाम्रो मौसम खड्का दादाको लिरिक्समा अनि जसयाङ किराँत दाई र मेरो चाहिँ भोकलमा रहेको सोलुखुम्बुको गीत छ। म थोरै त्यही सुरुमा चाहिँ त्यही गुनगुनाउन चाहन्छु है त।
हुन्छ।
विश्वको शिर सगरमाथा उभिएको ठाउँ, काखमा सुन्दर बगैँचाले सजिएको गाउँ, काखमा सुन्दर बगैँचाले सजिएको गाउँ, जाउँ घुम्न जाउँ सोलु, जाउँ घुम्न जाउँ, जाउँ घुम्न जाउँ सोलु, जाउँ घुम्न जाउँ।
आहा, ल जाउँ घुम्न जाउँ सोलु है। ओहो, तपाईँको गीत सुनिरहँदा मलाई अहिले नै जाउँ जाउँ लाग्यो।
जाउँ न त दाइ।
यो भिडियो हेर्ने दर्शकलाई पनि जाउँ जाउँ लाग्यो होला।
हजुर, एकदम सबैजना घुम्न आउनु होला, एकदम रमाइलो छ है। अझ त्यो हिउँदको बेला हिमाल टललल टल्किरा हुन्छ, हिउँ परेको बेला होइन, पत्ताले भन्ने ठाउँ सल्लेरी सदरमुकामतिर एकदम रमाइलो छ। सबैजना घुम्न जानु होला, आउनु होला, स्वागत छ हाम्रो सोलुमा सबैजनालाई।
भनेपछि तपाईँ हिमालको काखमा हुर्किनु भएको
हजुर दाइ, वहीँ जन्म भयो, वहीँ हुर्केँ अनि एससी पनि वहीँबाटै दिएको र +2 चाहिँ इटरीमा दिएँ। अहिले ब्याचलर यतै काठमाडौँमै पढ्दैछु, त्यही हो दाइ।
भनेपछि तपाईँको हिउँ पर्ने सिजनमा पुरै हिउँ पर्छ।
हजुर, एकदमै रमाइलो हुन्छ। चिसोमा प्रायः सोलुमा त अब 12 महिना चिसो त चिसो नै हुन्छ, अलिकति बढी बेसरी घाम लाग्यो भने त्यो हल्का कहिलेकाहीँ गर्मी हुन्छ, नभए चिसो नै छ। एकदम रमाइलो छ बस्नलाई, मौसम आनन्द छ है, पिसफुल छ मौसम, आनन्द छ।
हजुर हजुर। अब तपाईँले आफ्नो ठाउँको लागि पनि गीत गाउनुभएको छ, तपाईँको स्वरमा यो गीत रेकर्ड गरेर कि बजारमा छ?
हजुर छ, हाम्रो गाउँ बेसी मिडिया सायद त्यसमा छ के अरे, एक वर्ष अगाडि रिलिज भएको, सबैजनाले गएर हेरिदिनु होला त्यो पनि गीत।
हजुर।
मुना खड्का सर्च गर्नुभयो भने सोलुखुम्बुको गीत फर्स्टमै आउँछ, विश्वको शीर्ष सगरमाथा छ टपिक चाहिँ।
हजुर। तपाईँको नाम पनि राम्रो मुना। कतिजना हुनुहुन्छ परिवारमा, को को हुनुहुन्छ?
हामी परिवारमा त धेरैजना छौँ दाइ, बाबा मम्मी हुनुहुन्छ, मेरो 4जना दाजुभाइ, 3जना दाइ अनि एउटा भाइ छ, अनि म छोरी चाहिँ म एक्लै हो।
ठुलो परिवारको एक्ली छोरी भनेपछि तपाईँ उसै प्यारी हुनुहुन्छ।
हजुर, अहिलेसम्म त एकदमै सबैजनाले साथ सपोर्ट माया प्रेम दिनुभएको छ, मेरो लागि त्यही नै ठुलो कुरा हो। परिवारले मात्र नभएर अब हजुरहरू दाईहरू अनि मलाई मेरो गीत सङ्गीत मन पराउनु हुने दर्शकहरूले, बाहिरी साथी सङ्गी इष्टमित्र परिवार सबैजनाले एकदमै माया गर्नुभएको छ। म उहाँहरूको मायाको ऋणी छु होइन, सधैँ खुसी छु, माया पाएको छु, त्यही हो।
हजुर। अब तपाईँ त टिकटकमा पनि सक्रिय हुनुहुन्छ, गीत गाउनुहुन्छ लाइभमा होइन? अब थोरै भनिदिनुहोस्, टिकटकमा कहिलेबाट सक्रिय हुनुहुन्छ तपाईँ?
टिकटक त मेरो एकदमै पुरानै अकाउन्ट हो, तर धेरै भ्युज त हुनुहुन्न, त्यही कहिलेकाहीँ अब यसो रमाइलो टिकटक चाहिँ होइन, दुःख पीडाको साथी, रमाइलो टाइम पास, अनि गीतहरू पनि गुनगुनाएर सानो सानो क्लिपहरू लगाउने गरेको छु, अनि राम्रो नै भइरहेछ।
हिजो मात्र एउटा दसैँ नजिकै गर्दाको गीत नमुसी आमा गाएर राख्नु भएको थियो टिकटकमा, निकै हेरिएको रहेछ होइन?
हजुर हजुर, एकदमै यो गीत गाएर त मैले त्यस्तो पर्फेक्ट गाएँ जस्तो त मलाई लागेको थिएन। एकदमै अहिले ट्रेन्डिङ गीतहरू अब देश विदेशमा हुनुभएको दाजुभाइ आमा बुवा दिदीबहिनीहरूले चाहिँ लगाइरहनु भएको हुन्छ नि त, अनि मैले पनि थोरै गुनगुनाएर लगाउने प्रयास चाहिँ गरेँ, एकदमै राम्रो भ्युज पनि गयो, सबैजनाले यति मिठो यति मायाको कमेन्ट गर्नुभएको छ, एकदम खुसी लागिरहेछ त्यो गीतको कमेन्टहरू पढेर।
हुन्छ, सुनौ न अहिले फेरि तपाईँको स्वरमा।
हुन्छ, हस् त। अब हजुरहरू दाईहरू अनि मलाई मेरो गीत सङ्गीत मन पराउनु हुने दर्शकहरूले, बाहिरी साथी सङ्गी इष्टमित्र परिवार सबैजनाले एकदमै माया गर्नुभएको छ। म उहाँहरूको मायाको ऋणी छु होइन, सधैँ खुसी छु, माया पाएको छु, त्यही हो।
हजुर। अब तपाईँ त टिकटकमा पनि सक्रिय हुनुहुन्छ, गीत गाउनुहुन्छ लाइभमा होइन? अब थोरै भनिदिनुहोस्, टिकटकमा कहिलेबाट सक्रिय हुनुहुन्छ तपाईँ?
टिकटक त मेरो एकदमै पुरानै अकाउन्ट हो, तर धेरै भ्युज त हुनुहुन्न, त्यही कहिलेकाहीँ अब यसो रमाइलो टिकटक चाहिँ होइन, दुःख पीडाको साथी, रमाइलो टाइम पास, अनि गीतहरू पनि गुनगुनाएर सानो सानो क्लिपहरू लगाउने गरेको छु अनि राम्रो नै भइरहेछ।
हिजो मात्र एउटा दसैँ नजिकै गर्दाको गीत नमुसी आमा गाएर राख्नु भएको थियो टिकटकमा, निकै हेरिएको रहेछ होइन?
हजुर। हजुर, एकदमै यो गीत गाएर त मैले त्यस्तो पर्फेक्ट गाएँ जस्तो त मलाई लागेको थिएन। एकदमै अहिले ट्रेन्डिङ गीतहरू अब देश विदेशमा हुनुभएको दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले चाहिँ लगाइरहनु भएको हुन्छ नि त, अनि मैले पनि थोरै गुनगुनाएर लगाउने प्रयास चाहिँ गरेँ। एकदमै राम्रो भ्युज पनि गयो, सबैजनाले यति मिठो यति मायाको कमेन्ट गर्नुभएको छ, एकदम खुसी लागिरहेछ त्यो गीतको कमेन्टहरू पढेर।
हुन्छ, सुनौ न अहिले फेरि तपाईँ स्वरमा।
हुन्छ, हस्, थोरै प्रयास गर्छु है त। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिका बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। मखमली फुल्दा मार्से धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
ल, अति मिठो गाउनुभयो पनि। अहिले यतिखेर नेपाली साङ्गीतिक बजारमा एकजना बहिनी जो सिमरन परियार बागलुङबाट निकै भाइरल हुनुभएको छ नि, उहाँको गीतहरू कतिको सुन्नुभएको छ?
हजुर, एकदमै मिठो भोइसको बहिनी होइन सिमरन परियार, उसलाई मेरो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। एकदमै राम्रो राम्रो गीतहरू गाउनु भएको छ, भोइस पनि एकदम राम्रो। बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ, बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले म